के थाहा, मलाई त उहाँले मार्न पनि सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन। सरकारी प्रमाण चोर्ने दानबहादुरजी चाहिँ मेरो अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ। अनि उहाँको मातहतमा उहाँको घरभित्र म सुरक्षित छु। Am I safe here with the person who steal the evidence and give it to the media, who has a dispute since years with me? ठिक छ यो? राम्रो राम्रो गइरहेछ यो? Is it fine? मेरो म्याथ थपको औचित्य कहीँबाट पुष्टि हुन्छ? Why I am inside? Why I am behind the bar? For what? What do they गएको दानबहादुरले कुनै दिन शेरबहादुर के अरे प्रचण्डलाई सलाम ठोक्थ्यो भन्दैमा जे पनि गर्न पाउँछ दानबहादुरजीले? एउटा भोइसलेसको भोइस बोल्ने मान्छेलाई मार्दै भयो भने सिधै। त्यस्तो धेरै पिर छ भने मैले भनेको छु, त्यस्तो पनि प्लान छ भने हान्न चाहिँ छातीमा हान्नु भनेको छु मैले, छातीमा हान्नु है पिठोतिर नहान्नु, त्यो चाहिँ भनेको छु मैले। अरू त केही देखेन मैले। घटना के भने शालिग्रामले मलाई अत्याधिक माया गर्ने, अत्याधिक रेस्पेक्ट गर्ने।
नमस्कार दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। तपाईले भर्खर मात्रै सुन्नुभएको आवाज हो एकदमै चर्चित पत्रकार रवि लामिछानेले हिरासतमा रहेका बेला पत्रकार टेक नारायण भट्टराईसँग गरेको कुराकानीको। शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा संलग्न भन्दै नेपाल प्रहरीले रवि लामिछानेलाई यतिबेर न्यायिक हिरासतमा राखेर छानबिन गरिरहेको छ। 5 दिन लामो छानबिन गरे पश्चात पनि छानबिन गर्न समय नपुगेको भन्दै भर्खरै मात्रै अदालतबाट समय थप गरेको छ। उक्त कुराकानीमा रवि लामिछानेले आफू प्रहरीसँग सुरक्षित नरहेको कुरा व्यक्त गरेका छन्। साथै नेपाल प्रहरी पूर्वाग्रही रूपमा आफूलाई अनुसन्धान गरिरहेको समेत खुलाएका छन्। उनले भनेका छन्, नेपाल प्रहरीको अनुसन्धानमा रहेको जानकारी चोर्ने प्रहरी दानबहादुरले गरेको अनुसन्धान मैले कसरी मान्ने? यो घटनामा मेरो संलग्नता छैन, म निर्दोष छु भन्ने पुष्टि भइसक्दा पनि विभिन्न बहानामा मलाई म्याद थप्ने कार्य भएको छ। म कसरी सुरक्षित छु? मैले कसरी प्रहरीलाई विश्वास गर्ने? अनेक बहानाबाजी बनाएर कुन बाटोमा फसाउन सकिन्छ भन्ने दाउपेचमा छ प्रहरी। कानुनी खेलभन्दा प्रतिशोध लिनका लागि मलाई हिरासतमा राखिएको छ। मैले कसरी सुरक्षित महसुस गर्ने? उनले अगाडि भने, कुनै पनि समयमा प्रचण्डलाई सल्युट गरेकै दम्भको आधारमा विभिन्न अभियोगमा मुसेर प्रतिशोध साध्न लागि परेका छन्। उनको हरेक बयानलाई गौण मान्दै फसाउने षड्यन्त्र हाबी भएको गुनासो उनले पोखे। म जस्तो बोल्न सक्ने मान्छेको त अवस्था यस्तो छ, सर्वसाधारणको अवस्था कस्तो होला? प्रहरीको कसरी विश्वास गर्ने? उनीहरूले मलाई मार्न पनि सक्छन्। उनले भने, सक्दैनन् भनेर कसरी विश्वास गर्ने? सरकारी प्रमाण चोर्नेहरूको मैले कसरी विश्वास गर्ने? यो सबै मलाई फसाउने प्रपञ्च हो। म बाहिर पुगे भने यो 3 मिनेटमा पर्दाफास गर्न सक्छु। घडी हेर्नुहोला, त्योभन्दा बढी समय लाग्ने छैन। तर उहाँहरू त मलाई कसरी फसाउने भनेर लाग्नु भएको छ। अनि कसरी मैले न्याय पाउँछु? मरेको शालिग्राम मैले कसरी ल्याउने? उनले निराश हुँदै भने, मलाई मार्दै भइगयो नि, मलाई छातीमा गोली हान्नु मैले भनिदिएको छु। पछिल्लो समयमा रवि लामिछाने न्याय पाउने कुरामा एकदमै निराश बन्दै गएको प्रष्ट हुन्छ। सँगसँगै उनले प्रहरीले गर्ने गतिविधि र त्यहाँ आउने प्रहरीले आफूमाथि देखाउने गतिविधि एकदमै राम्रो र मिजासिलो भए पनि उनीहरू कसैबाट गाइडेड भएको पुष्टि गरेका छन्। यो उक्त अडियो अन्तर्वार्ताको केही अंश मात्रै हो। तपाईलाई पुरा भिडियो हेर्न अथवा पुरा सुन्न मन लाग्छ भने पत्रकार टेक नारायण भट्टराईको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ, जसको लागि हामीले यसको अन्त्यमा उक्त भिडियोको लिङ्क राखिदिएका छौँ भने डिस्क्रिप्सन बक्समा पनि उक्त भिडियोको लिङ्क राखिदिएका छौँ, जहाँ गएर तपाईले पुरा कुराकानी सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई यो आवाज सुनेपछि कस्तो लाग्यो? के साँच्चीकै रवि लामिछानेमाथि अन्याय त भएको छैन? तपाईलाई कस्तो लाग्छ? हाम्रो भिडियोलाई जतिसक्दो धेरै सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगै यो भिडियो विश्वसामु पुर्याउनका लागि सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, यो पुरा भिडियो हेर्नका लागि हामीले दिएको लिङ्कमा क्लिक गर्न नभुल्नुहोला र पूर्ण जानकारी लिनुहोला। तपाईलाई कस्तो लाग्छ आफ्नो अभिव्यक्ति दिन पनि नभुल्नुहोला। हामी निरन्तर अपडेट दिने नै छौँ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।